हाई हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ यहाँदेखि यो टावरमा जाँदैछौँ है। हामी दुई भाइ छौँ, त्यो पछाडि आउँदैछ भाइ र हामी दुईजना
मान्छे गरेर
लाग्दैछ यो उकालो उकालो। र हामी चाहिँ यहाँदेखि ट्याक्कै देखिँदो रहेछ कि त्यो ठाउँमा जाँदैछौँ हामी। र यहाँ भाइ फेरि अगाडि लाग्यो। हामी लगातार लगातार यो बाटै बाटो बाटै बाटो जाँदैछौँ। हाई एउटा यता फर्केर हेर्दा हाम्रो मिनी भ्लगतिर यसो हेर्न हौ।
भनेको
र फाइनल्ली फेरि पनि हामी चाहिँ लगातार लगातार जाँदैछौँ। यहाँ चाहिँ रोडै रोड रहेछ, बाटोहरू कोही ठाउँमा अलिक भुल्दै जाँदैछौँ। फेरि बाटो हराएको होइन, यता बाटो फेरि हराएछ। फाइनल्ली हामी चाहिँ पुग्नै आँटेछौँ र
देवीस्थान निस्केर भए पनि होइन, देवीस्थान निस्केर पनि
जसरी भए पनि बाटो भुलेर हुन्छ कि, तर यो पहिलोपल्ट पऱ्यो हाम्रो यो हिँडाइ चाहिँ होइन। त्यसैले गर्दा बाटो यसरी यहाँ भाइले यहाँनिर खुट्टा काट्यो अरे, देखाइदिए त देखाइदिए,
यहाँ खुट्टा काटिसक्यो यहाँदेखि यहाँ खलत्तैमा
ए खुट्टा काटेछ अलिकति होइन, गुनासो गर्दैछ किनकि
कस्तो अलिकति हौ हातको लगाउने 15-20 हजारको
उसलाई भन्दा भन्दै नसुनेर है। तर त्यो चाहिँ र यहाँ चाहिँ यस्तो रहेछ पानीको मुहान, जिडब्लुएसको पानीको मुहान रहेछ। र यहाँनिर कति शीतलमा आइपुग्यौँ है हामी चाहिँ गाइसहरू।
तल्लोमा हुँदो रहेछ फेरि, शीतल हुँदो रहेछ नि त काट्दा त।
र यहाँ यो सिलिचोङ गाउँपालिका 2 स्थित बालामा रहेको नमस्तेको टावर घुम्दैछौँ। हामी पुग्न आँट्यौँ,
कहाँको स्कुल हो त्यो चाहिँ फेरि?
बाला
त्यो बाला छेउको,
घुम्न आँट्यौँ। र ठ्याक्कै यहाँदेखि चाहिँ हेलो, यहाँदेखि हेर्दा चाहिँ ठ्याक्कै स्कुल देखिँदो रहेछ, अलिकति देखियो बाला स्कुल, बाला मावि।
बाला छेउको अरे
र यहाँदेखि पारी देखिने ठाउँहरू चाहिँ अलिअलि देखिरहेको छ, तिनीहरू चाहिँ ताम्कु। फाइनल्ली हामी चाहिँ यो टावरको फेदमा आइपुगिसकेका छौँ। र यो टावर चाहिँ यस्तो छ, अलिअलि देखिँदैछ है। हाम्रो भाइ पनि यहाँनिर हेर्दैछ। यो टावर चाहिँ यस्तो रहेछ,
जानु पाइन्छ?
थाहा भएन त्यो चाहिँ होइन। यस्तो रहेछ यो टावर, जहाँ यहाँ बालामा रहेको सिलिचोङ गाउँपालिका यस्तो रहेछ। यो हाम्रो पहिलोपल्ट आएको म पनि यो ठाउँमा नमस्तेको।
पानी पो चाहिन्छ कि हौ?
यस्तो रहेछ है। फाइनल्ली यस्तो रहेछ। यहाँनिर प्यानलहरू रहेछ, अनि धेरै यो प्यानलको प्रकाशले यो टावर चल्ने बनाएको होला।
ए
जहाँ यहाँनिर यो सिलिचोङ गाउँपालिका 2 मा रहेको बालामा रहेको यो डाँडा गाउँमा रहेको नमस्तेको टावर, जो यो यसैले यो टावरले नै हामीलाई ताम्कु यता सिसुवा हुँदै यता ताम्कुको कुना कप्चाहरू सबै ठाउँमा देखिने चल्ने फोजी चल्ने टावर, जुन
यहाँ फोजी दिन्छ दिँदैन हौ।
त्यो टावर यहाँ हामी घुम्न आएको छौँ। र यो तल्लो सानो चाहिँ स्काईको टावर हो, यो पहिला नै थियो भन्ने सुनेको, र म आज चाहिँ फर्स्टपल्ट आएको। र यो सानो चाहिँ स्काईको, र त्यसले गर्दाखेरि त्यसकै सहायतामा त्यसको साइडमै राखेको होला यो रहेछ एनटिसीको पनि।
टावर त खतरा दिँदो रहेछ त।
यो जुन पावर दिने यहाँदेखि भनेर राखेको रहेछ। यो भित्र चाहिँ पावरको केही होला र यहाँनिर चलाउने धेरै डर लाग्यो, करेन्ट लाग्छ कि जस्तो लाग्यो। यो भित्र के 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 देख्छु। फाइनल्ली हामी यहाँनिरको धेरै भ्रमण गरियो, यो ठाउँलाई हेरियो। यो जुन नमस्तेको टावर भएको यो डाँडा गाउँको र हामी अब फाइनली फर्किँदैछौँ यहाँदेखि। र हामी उकालीमा पुग्नुपर्ने भएको कारणले गर्दा फर्केर हामी बाटो लाग्यौँ। हाम्रो यो एउटा रमाइलो क्षण पनि हुनेछ, किनकि यो ठाउँमा फर्स्टपल्ट आएको र अझै पनि सायद आइन्छ होला आउन चाहिँ, तर यो चाहिँ फर्स्टपल्ट र हामी दुईजनाको एउटा
गोरु खोज्ने निर्णयमा
निर्णयमा यहाँ भाइले भन्दै हुनुहुन्छ गोरु खोज्ने पनि भयो, एक काम दुई पन्थ, यो ठाउँ पनि घुम्न आइपुग्यो।
केटी हेर्नु पनि पाइहालियो, यतिमा चित्त बुझिगयो।
भाइले चाहिँ खै केटी नि हेर्दै भन्छु तर भेटेन उसले चाहिँ। अब यति नै हुँदै हामी लाग्यो र यहाँदेखि अब हामी कतिखेरतिर घर पुगिन्छ थाहा छैन, किनभने धेरै टाढै छ यहाँदेखि। टाढै भएको कारणले गर्दा। र यहाँदेखि हाम्रो सिलिचुङ गाउँपालिका पनि राम्रो गरेर देखिँदो रहेछ त्यो ठाउँमा। र यहाँदेखि हामी यहाँ अलिकति तलकोतिर गएर म देखाउन चाहन्छु तपाईँहरूलाई। फाइनली हाम्रो सिलिचुङ गाउँपालिकाको कार्यालय पनि अलिअलि देखिन्छ यहाँदेखि, यति टाढो छ। यहाँ हामी त्यसको मुनतिर हामी पुग्ने गर्नेछौँ।
कहाँ त्यो त पेलुङमा स्कुल छ त।
यता पता यता टोली, अब त्यो पेलुङमा यता सिलिचुङ गाउँपालिका कार्यालय, सिलिचुङ गाउँपालिका 3, जहाँ हामी त्यहाँ त्यसदेखि अलिकति मुनतिरदेखि यो तल्लोतिर त्यो मुनतिरदेखि हामी टक्कै घुम्दै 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 तर्से पो होट सर्प कुदेको अरे म त। यहाँसम्म आइपुग्यौँ र यहाँदेखि उताको बाटोहरू पनि देखाउँदै जानेछौँ। यति साह्रै यात्रा रहेछ, जुन गाडी उनीहरूलाई चाहिँ यो यहाँ माथिसम्म नै आउन सकिँदो रहेछ। हामीसँग चाहिँ
हाम्रो चाहिँ फेरि बाइक छैन, दुई खुट्टा स्कुटर छ।
बाइकहरू नभएको कारणले गर्दा हामी चाहिँ उकालोमा बिस्तार बिस्तारसँग हिँड्दै आइयो। र यहाँदेखि चाहिँ देखिँदो रहेछ यता तामकु छर्लङ्गै, र सिधै हेर्दाखेरि यहाँबाट सिधै हेर्दा हाम्रो गाउँ पनि देखिँदो रहेछ। र माथितिरको पालिका, त्यस मुनितिरको तलतिर अलि चोक्टा चोक्टी देखिने र त्यो रोडहरू जस्तो देखिने चाहिँ हाम्रो गाउँ जुन कोल्बा